हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 10.2 को पार्ट 2 अर्थात् प्रश्न नम्बर 4 बाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला, जसले गर्दा चाहिँ भिडियो मैले अपलोड गर्दाखेरि सबभन्दा पहिला चाहिँ तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ है। ल हेर्नुहोस् त, आज यो प्रश्नतिर चाहिँ लागौँ है। यो मस पत्ता लगाउनुहोस् भनेर चाहिँ यहाँ बीज अभिव्यञ्जकहरू दिएका छन् र यिनको हामीले मस पत्ता लगाउने हो। यसले मैले यहाँ समाधान भने पहिला हेर्नु होला है। यहाँ भन्ने अब पहिलो अभिव्यञ्जक के छ हेर्नुहोस् त। पहिलो अभिव्यञ्जक के छ? पहिलो अभिव्यञ्जक यहाँनिर पहिलो अभिव्यञ्जक के छ? A cube plus B cube के छ? A cube plus B cube छ हैन। अब यो ए क्युब प्लस बी क्युबलाई चाहिँ हामीले कसरी लेख्ने भन्दाखेरि हामीलाई फर्मुला छ, थाहा छ के हुन्छ? A cube plus B cube formula A plus B A square minus AB plus B square हो। यसको फर्मुला हामीहरूले भनेका छौँ, हो कि होइन? अनि अर्को यति हुन्छ। अब यसको खण्डीकरण गर्ने त हो। दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ? दोस्रो अभिव्यञ्जक हेर्नुहोस् त, A cube minus A square B plus AB square. यसमा कमन चाहिँ ए छ, ए ए ए देख्नु भयो भने ए कमन आएपछि यहाँ के भन्छ? ए स्क्वायर माइनस एबी, यहाँ ए कमन छ, ए मात्रै भन्छ एबी, यहाँ बी स्क्वायर कमन आयो, ए कमन आयो होइन, ए कमन आयो, बी स्क्वायर मात्रै बच्यो। अब यसको यही हुन्छ, अरू केही हुँदैन। र तेस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जकमा हेर्नुहोस् त यहाँनिर के छ? ए को power 4 plus A square into B square plus B को पावर 4, यही त हो होइन। अब ध्यान दिएर हेर्नु होला, ए को पावर 4लाई मैले ए स्क्वायरको पनि स्क्वायर गर्न पाएँ, प्लस यो बी को स्क्वायरलाई बी स्क्वायरको पावर पनि गर्न पाएँ, plus A square into B square छँदैछ। अब यो के जस्तै बन्यो? A square plus B square, A square plus B स्क्वायरको formula के हुन्छ? ए प्लस बी को whole square minus 2ab हुन्छ, हो कि होइन? भनेपछि यहाँनिर ए यो हो, बी हो, ए प्लस बी, ए भन्नाले ए स्क्वायर है अहिलेलाई, ए स्क्वायर प्लस बी भन्नाले बी स्क्वायर को होल स्क्वायर माइनस 2a भन्नाले ए स्क्वायर, बी भन्नाले B square plus A square into B square. अब हेर्नुहोस्, ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर यो हो जस्ता त्यस्तै, योबाट यो घट्ने भयो, सेम छ नि, हो कि होइन? त्यसैले घट्दाखेरि अब ठुलोको चिन्ह माइनसहरू माइनसै भयो, टूबाट वान भन्दा ए स्क्वायर बी स्क्वायर भयो। अब हेर्नुहोस्, ए प्लस बीको होल स्क्वायर छँदैछ, यो यसलाई मैले ए को पनि बी को पनि दुइटैको के स्क्वायर गर्न पाएको पाएन? पाइयो, पाइयो नि। अब हेर्नुहोस् यहाँनिर के गरौँ, यहाँनिर स्क्वायर है, यो A square minus B square जस्तै बन्यो, यो A square minus B square जस्तै बन्यो। के हुन्छ formula? A plus B A minus B हुन्छ, A plus B into A plus A minus B हुन्छ, है होइन? त्यसो हो भने यो ब्राकेटभित्रकोलाई ए मान्ने, यो ब्राकेटभित्रकोलाई बी मान्ने। ए प्लस बी भन्नाले A square plus B square plus AB, A plus B A minus B भन्नाले A square plus B square minus AB, हो कि होइन? यसरी चाहिँ हामीले यसलाई गर्नु पर्यो। अलिकति मिलाएर लेखौँ यसलाई चाहिँ, ए स्क्वायर यो बिचमा लेखौँ plus AB plus B square, यसलाई पछाडि लेखेँ मैले। त्यसपछि यो पनि ए स्क्वायर प्लस बिचमा यो माइनस है, minus AB plus B square. अब यति हो, यसलाई हामीले खण्ड बनाउन सक्ने। अब मस भनेको के हो? मस भनेको साझा गुणनखण्ड हो, हो कि होइन? मस इक्वल टु के लेखेँ मैले? मस इक्वल टु साझा गुणनखण्ड। के गर्ने मैले? साझा गुणनखण्ड, साझा गुणनखण्ड है। साझा गुणनखण्ड के छ हेरौँ त। अब यहाँ त अरूमा छैन, यो ए प्लस बी अरूमा छैन। A square minus AB plus B square, A square minus AB plus B square, A square minus AB plus B square है। त्यसैले यही चाहिँ साझा भयो, A square minus AB plus B square, मस पनि यही हुन जान्छ, यही हाम्रो आन्सर हुन जान्छ है। यसरी चाहिँ बुझ्नुपर्छ, मस भनेको साझा गुणनखण्ड हो भनेर बुझ्ने हो। ल अब खमा हेर्नुहोस् त, खको समाधान यहाँ भन्ने पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक है। पहिलो अभिव्यञ्जक चाहिँ के छ? X cube plus 2x square plus 2x plus 1 यस्तो छ। सबभन्दा पहिला यो र यसलाई क्युब बनाऊ, एक्स क्युब प्लस वानको क्युब गर्न पाइयो नि, एक्स क्युब छ वानलाई वानको क्युब गर्न पाइयो, प्लस यी बाँकी बचेको 2x square plus 2x सँगै लेखौँ। यी दुईटालाई अब यहाँ फर्मुला लगाउँ, यहाँ फर्मुला के हुन्छ? यो formula A cube plus B cube जस्तै बन्यो नि, हो कि होइन? यसको फर्मुला हुन्छ A plus B A square minus AB plus B square हुन्छ, हो कि होइन? फर्मुलामा राखौँ यसलाई। ए प्लस बी भन्दा यो ए यो बी है, ए प्लस बी भन्नाले x plus one, A square भन्नाले एक्स स्क्वायर माइनस एबी भन्नाले एक्स इन्टु वान हो, वान नलेख्यो भने भइहाल्यो, एक्स इन्टु वान हो नि, वान नलेख्यो भने प्लस बी स्क्वायर, बी वानको स्क्वायर वानको स्क्वायर वानै हुन्छ। अब प्लस टू र यसमा के कमन आयो? टू एक्स, यहाँ पनि टू एक्स, टू एक्स कमन आयो, टू र एक्स कमन आयो, एउटा एक्स बच्यो, प्लस टू एक्स कमन आइसक्यो। अब हेर्नुहोस्, ध्यान दिएर हेर्नु होला। अब हामीहरू के गर्न सक्छौँ? X plus one, x plus one यहाँ दुइटै ठाउँमा देख्नुभयो नि हो, एक्स प्लस वान चाहिँ साझा आयो, यहाँ के बच्यो? X square minus x plus one, यहाँ चाहिँ के बच्यो? Plus two x, x plus one जस्ता त्यस्तै यहाँ के छ? एक्स स्क्वायर, योबाट यो घट्ने भयो, ठुलोको चिन्ह प्लस छ त्यसैले प्लस टू, टू एक्सबाट एक्स घट्दाखेरि एक्स हुने भयो, प्लस वान। पहिलो अभिव्यञ्जक यो भयो। अब हाम्रो यहाँनिर दोस्रो अभिव्यञ्जकको कुरा आउँछ है, दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जकको कुरा, दोस्रो अभिव्यञ्जक के छ? X cube minus one, x cube minus वानमा के गर्ने होला भन्नुहोस् त? एक्स क्युब माइनस वानमा चाहिँ फर्मुला लाउने, यसमा पनि फर्मुला हुन्छ ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ? यहाँको जस्तै हुन्छ, यहाँनिर ए माइनस बी हुने, यहाँ ए प्लस बी छ, यहाँ ए स्क्वायर माइनस र प्लस हुन्छ, एबी प्लस बी स्क्वायर हुन्छ। यस्तो फर्मुला हुन्छ भने यसलाई चाहिँ पहिला एक्स क्युब लेखौँ, वानलाई वानको क्युब लेख्न पाइयो, यस्तै बन्यो। यस्तो बन्यो भने यसलाई ए माइनस बी भनेको एक्स माइनस वान भइहाल्यो, ए स्क्वायर भनेको x square minus A plus है एबी भनेर ए भन्नाले एक्स, बी भनेर वान, वान लेखे पनि भयो, प्लस बी स्क्वायर भनेर वानको स्क्वायर वानै हुन्छ। यति गर्न सकिन्छ, अरू केही गर्न सकिन्न यसमा। र अन्तिममा जो छ तेस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जकमा के छ हेर्नुहोस् त, एक्सको power 4 plus x square plus 1 छ होइन। एक्सको पावर फोरलाई एक्सको पावर टूको पावर पनि टू गरौँ, प्लस वानलाई वानको स्क्वायर गरौँ, गर्न पाइयो, प्लस एक्स स्क्वायर छँदैछ। अब यो A square plus B square जस्तै भयो, के हुन्छ? ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र ए प्लस बीको होल स्क्वायर माइनस टू एबी हुन्छ, हो कि होइन? यो ए यो बी भनेपछि ए प्लस बीको होल स्क्वायर, ए भनेको x square, x square plus वानको whole square minus two AB, two A भन्नाले एक्स स्क्वायर, बी भनेको वान हो, नलेखे पनि भयो, प्लस एक्स स्क्वायर। अब हेर्नुहोस् त यो ए एक्स प्लस वानको होल स्क्वायर छँदैछ, योबाट यो घटाउँदा माइनस एक्स स्क्वायर भयो है, योबाट यो घट्यो। अब हेर्नुहोस् त यो a square minus B square जस्तै भयो, यो पुरै ए यो B, A square minus B स्क्वायरको सूत्र के हुन्छ? A plus B A minus B, हो कि होइन? ए भन्नाले x square plus one A minus B हो कि होइन? ए माइनस बी यो भयो होइन, A minus B A plus B भनौँ न ल, ए प्लस बी अनि ए माइनस बी यो भयो हो कि? A plus B A minus B. अलिकति यसलाई मिलाएर लेख्ने हो भने यस्तो लेख्न पाइन्छ है। मैले यहाँनिरको चाहिँ मेटाएँ है, फर्मुलाहरूलाई मेटाएँ, बुझ्नुहुन्छ। अब हेर्नुहोस्, यसलाई चाहिँ अलिकति मिलाएर लेखेँ मैले। यी हेर्नुहोस् त, एक्स स्क्वायर यो वाला टर्मलाई अगाडि लेखेँ मैले, X square plus x plus 1 बेला अगाडि पछाडि है। त्यस्तै यहाँ पनि मिलाएर लेखौँ, एक्स स्क्वायर माइनस एक्सलाई यता लेखौँ, प्लस वानलाई यता लेखौँ। अब मस भनेको त के हो? मस भनेको यहाँनिर साझा गुणनखण्ड हो। के हो? साझा गुणनखण्ड हो होइन, साझा गुणनखण्ड मात्रै हो। साझा गुणनखण्ड के छ यसमा? साझा गुणनखण्ड के के छन् भन्नुहोस् त? यी यहाँनिर साझा यो एक्स स्क्वायर, यी यहाँनिर x square plus x plus one, x square plus x plus one, x square plus x plus, अरू केही छैन होइन। त्यसैले यो हुने भयो अथवा यो हुने भयो x square plus x plus one नै यसको मस हुन जान्छ। ल गमा हेर्नुहोस् त, गको समाधान गरिहालौँ। ल हेर्नुहोस् त, यहाँ भनेर के गर्ने हेर्नुहोस् त, पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक के छ यहाँनिर? X cube minus 4x। के कमन आउला यहाँ? एक्स कमन आउला, एक्स स्क्वायर माइनस 4 होला। एक्स कमन आएपछि हेर्नुहोस् त, एक्स कमन आएछ, एक्स स्क्वायर माइनस 4 भनेको 2 को स्क्वायर हो, हो कि होइन? X common. अब हेर्नुहोस् है, यो a square minus b square जस्तै भयो। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ? A plus b into a minus b, A हो बी हो, x plus 2 x minus 2 हुने भयो, हो कि होइन? दोस्रो अभिव्यञ्जकको कुरा गरौँ। दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ यहाँनिर? 4x cube minus 10x square है, 4x cube minus 10x square plus 4x। यहाँ कमन चाहिँ के आयो? 2। ल सबैमा 2 को भाग जान्छ, 2 कमन आइहाल्यो, एक्स पनि कमन आयो, 2 को भाग 4मा 2, एक्स कमन आयो, एक्स स्क्वायर मात्रै बच्यो, माइनस 2 को भाग 10मा 5पल्ट गयो। अब एक्स कमन आयो, एउटा एक्स मात्रै बच्यो, प्लस 2 कमन आयो, 4मा भाग 2पल्ट जान्छ, एक्स कमन आइसक्यो। अब दुईले दुईलाई गुणन गर्दा 4 भयो, 4का खण्ड के हुन्छन्? 4का खण्ड के हुन्छन्? 5 ल्याउनका लागि 4x minus x, त्यही त हो, 4x minus x minus 4x minus x गर्दा माइनस 5x आइहाल्छ। डाइरेक्ट गरेँ है मैले, बुझ्नुहुन्छ होला। अनि 2x square होइन, यो त यो एकदम सजिलो तरिकाले बुझ्नुहुन्छ होला है, यो सजिलै छ है। खण्ड गर्न हामी सिकेका हुन्छौँ क्लास 8मा। अब हेर्नुहोस् यहाँनिर साझा ल्याउँ, कमन ल्याउँ, अब चाहिँ कमन ल्याउँ। यो सुरुको दुईटामा 2 र एक्स कमन आयो, यहाँ एक्स मात्रै बच्यो, 2 कमन ल्याएछ त 4मा भाग 2बाट जान्छ, एक्स कमन आइसकेको छ, केही छैन साझा 1 भनौँ, माइनस कमन लिएको छ त्यसैले प्लसको ठाउँमा पनि माइनस हुने भयो, 2 को 2 नै भयो। अब हेर्नुहोस् 2x छँदैछ, x minus 2 x minus 2 x minus 2 साझा आयो, 2x minus 1 बच्यो, 2x minus 1, यति हो यसको। अनि तेस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जक चाहिँ के छ यहाँ हेर्नुहोस् त, 3x को power 4 minus 8x cube plus 4x square. अब हेर्नुहोस् यसमा पनि कमन आयो, तर एक्स स्क्वायर चाहिँ कमन आयो कि क्या हो, आयो। यहाँ के बच्यो? 3x square minus 8x मात्रै बच्यो, प्लस 4 बच्यो। अब यसले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 12, 12 खण्ड बनाउने 12 ल्याउने होइन, कसरी आउँछ होला? 3x square 4ले 3लाई गुण्दा 12, 12को खण्ड के हुन्छ? 6 र 2 गुणनखण्ड हुन्छ, माइनस 2x minus 6x 8x पनि हुन्छ, 6ले 2लाई गुण्दा 12 पनि हुन्छ है, पुरो एउटै हो, बुझ्नुहोस्। यसरी खण्ड बनाएँ है मैले। अब कमन ल्याउनु पर्ने हो, कमन ल्याउँ है, कमन ल्याउनु पर्ने कुरा कमन ल्याउँ। यहाँ हेर्नुहोस् त एक्स स्क्वायर त बाहिरै छ, सुरुको दुईटामा साझा, यी दुईटामा साझा, 3 भाग छ भने 3 साझा आयो, अनि एक्स छ, यहाँ एक्स छ, त्यसैले एक्स पनि साझा आयो। एक्स साझा आएपछि यहाँनिर कति बच्यो? एक्स मात्रै बच्यो होइन। एक्सको 3 2को भाग 6मा दुईपल्ट जान्छ, 2 भयो, माइनस अब 2 को भाग 4 मा जान्छ, दुई साझा आयो, एक्स भइहाल्यो यहाँनिर, एक्स पछि दुई साझा आइसकेका छन्, यो दुई साझा आइसकेको छ। माइनस कमन ल्याएको त्यसैले माइनस हुने भयो। 2 को भाग 4 मा कतिपल्ट जान्छ? दुईपल्ट जान्छ, यसरी लेख्ने। अनि एक्स स्क्वायर यो छ, x minus two x minus two x minus two साझा आयो, यहाँनिर थ्री एक्स माइनस टू भन्छ, थ्री एक्स माइनस टू। अब मस भनेको त के हो? मस भनेको त के हो? साझा गुणनखण्ड हो। के हो? साझा गुणनखण्ड हो, गुणनखण्ड हो हैन। साझा गुणनखण्ड के रहेछ यहाँनिर? के रहेछ? एक्स दुई एक्स भित्र एउटा एक्स यहाँ पनि छ, यहाँ पनि छ, भनेपछि यहाँ एक्स स्क्वायर भएर यहाँ एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर आयो, तर यहाँ एक्स मात्रै भएको कारणले एउटा एक्स साझा आयो होइन। अनि अरू के आयो साझा? यहाँ एक्स माइनस टू, अनि यहाँ पनि ए, यहाँ ए, यहाँ यो टर्म होइन, यो टर्म र यो टर्म रहेछ है। यहाँ एक्स, यहाँ पनि एक्स, यहाँ एक्स स्क्वायर भनेपछि एक्स एक्स एक्सै कमन आयो भने यहाँ पनि एक्स कमन आइसक्यो। अनि x minus two x minus two x minus two यहाँ पनि छ, एक्स माइनस टू यहाँ पनि छ, यो पनि साझा भयो। अरू साझा देखेन मैले। यो टर्ममा टु एक्स माइनस वान थियो त यहाँ छैन, एक्स माइनस एक्स प्लस टू थियो यहाँ छैन, यहाँ त्यहाँ छैन, यहाँ थ्री एक्स माइनस टू थियो यहाँ छैन, भनेपछि यति नै यो साझा, यही नै यसको मस हुन जान्छ है। ल अब यहाँ चाहिँ हेर्नु होला है, समाधान बनाऊ। पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक के छ यहाँ? Y square plus two y minus eight. अब यसमा के होइन, खण्ड बनाउनु, 8का खण्ड 2 ल्याउनु पर्ने छ। कसरी खण्ड हुन्छ 2 ल्याउनुका लागि? Four y plus four y minus two y, चार दुना आठ, चारबाट दुई गर्दा दुई पनि हुन्छ। ठुलो दिन प्लसै राखेको छु, प्लस टु why नै ल्याउनु पर्ने, सजिलो भइहाल्यो होइन। सुरुको दुइटामा why common, यी र यहाँ why common, why common आयो भने वाइ मात्रै बच्यो यहाँनिर, प्लस why common आयो फोर मात्रै बच्यो, माइनस टू कमन, टू कमन आयो, अनि यहाँ टू कमन आयो वाइ मात्रै बच्यो, माइनस कमन आएको कारणले प्लस हुने भयो, दुईको भाग आठमा चारपल्ट जान्छ। अब हेर्नुहोस् why plus four यहाँ पनि, why plus four यहाँ पनि, why plus four common आयो साझा भइहाल्यो, why minus two बच्यो, त्यसैले अर्को ब्राकेटमा why minus two हुने भयो, हो कि होइन? पहिलो अभिव्यञ्जक यो भयो। अब दोस्रो अभिव्यञ्जकको कुरा गरौँ है। दोस्रो अभिव्यञ्जकमा के छ? Y square minus five y plus six equal to y square, छका गुणनखण्ड 5 ल्याउनु छ, थ्री why तिन र दुई, तिनले दुईलाई गुणन गर्दा छ हुन्छ, तिन दुना छ हुन्छ होइन। अनि minus three y minus two y गर्दा माइनस फाइभ why पनि हुन्छ, प्लस सिक्स। अब why common आयो दुईवटामा, दुईवटामा why common आयो, यहाँ दुईवटा वाइ मध्ये एउटा why common आयो, वाइ बच्यो माइनस why चाहिँ साझा आइसकेको छ, थ्री मात्रै बच्यो, माइनस कमन ल्याएँ मैले, टू पनि कमन ल्याएँ, किन दुईको भाग छमा जान्छ, दुई कमन आउने भयो, माइनस टू कमन आयो वाइ मात्रै बच्यो, माइनस कमन आएको कारणले गर्दा प्लस के हुने भयो, माइनस हुने भयो, दुईको भाग छमा मात्रै तिनपल्ट जान्छ, तिन हुने भयो, y minus three y minus three y minus three common आयो होइन, why minus two बच्यो, why minus two. दोस्रो अभिव्यञ्जकको कुरा यो। अब तेस्रो अभिव्यञ्जकको कुरा गरौँ। तेस्रो अभिव्यञ्जक है, तेस्रो अभिव्यञ्जकमा के छ? तेस्रो अभिव्यञ्जक के छ हेर्नुहोस् त, y square minus y square plus five y plus 14। अब 14का खण्ड बनाउने, 14 खण्ड के हुन्छ? सात why minus two why, सात दुना 14 हुन्छ, सात वाइ दुई वाइ गर्दा पाँच वाइ पनि हुन्छ, माइनस 14 भइहाल्यो। अब सुरुको दुइटामा साझा ल्याउँ त वाइ साझा आयो, के बच्यो यहाँनिर? Why plus seven बच्यो, माइनस टू why two common आयो र यहाँ माइनस टू कमन आयो वाइ बच्यो, माइनस कमन ल्याएर माइनसको प्लस हुने भयो, दुईको भाग सात 14मा सातपल्ट जाने भयो, why plus seven यहाँ पनि, why plus seven यहाँ पनि, why plus seven भइहाल्यो होइन, के बच्यो? Y minus two, y minus two, y minus two भयो, बुझ्नुभयो नि? अब ध्यानपूर्वक हेर्नु होला, मस भनेको के हो? मस भनेको के हो? साझा गुणनखण्ड हो, साझा गुणनखण्ड हो। के छ साझा गुणनखण्ड हेरौँ है, साझा गुणनखण्ड रहेछ। साझा भनेको के छ? Y minus two y minus two y minus two, अरू छैन, यो छैन, यहाँ यिनीहरू छैन, why minus two मात्रै छ तिनटैमा, त्यसैले why minus two चाहिँ यसको मस हुन जान्छ है। ल हेर्नुहोस्, अब पहिलो अभिव्यञ्जक के छ यहाँनिर? X square plus 2 x plus 1 है, यो यहाँनिर छ। अब यसलाई के गर्ने? खण्ड बनाउने। एक्स स्क्वायर प्लस वानका एकको खण्ड के हुन्छ? एक्स प्लस एक्स हो कि होइन? 1 इन्टु 1 होइन, एक्समा एक्स टु एक्स पनि हुन्छ 1। एक्स साझा आयो के बच्यो? एक्स प्लस 1, एक्स साझा आइसकेको छ, प्लस यी दुइटामा के साझा छैन? 1, के बच्यो? X plus 1, x plus 1, x plus 1 यहाँ छ, एक्स प्लस 1 यहाँ पनि, एक्स प्लस 1 यहाँ पनि। अब यस्तै गर्ने। अब अर्कोमा चाहिँ हाम्रो दोस्रो अभिव्यञ्जक के छ हेर्नु होला है। दोस्रो अभिव्यञ्जक चाहिँ हेरौँ यहाँनिर दोस्रो अभिव्यञ्जक है, यो बुझ्दै हुनुहुन्छ होला। दोस्रो अभिव्यञ्जक हेर्नुहोस् त, दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक होइन। दोस्रो अभिव्यञ्जक के छ? X square plus 5 x plus 6, छका खण्ड बनाउने। एक्स स्क्वायर के हुन्छ? छ खण्ड 3 र 2लाई गुणन गर्दा 6, 3 गुणा 6, 3 एक्स टु एक्स गर्दा 5 एक्स पनि हुन्छ। यस्तै खण्ड बनाउने। एक्स स्क्वायर होइन, साझा ल्याउने, सुरुको दुइटामा एक्स साझा छ, एक्स साझा एउटा एक्स बच्यो, प्लस एक्स साझा आयो 3 मात्रै बच्यो, प्लस 2 र 6मा 2 साझा आयो, एक्स प्लस 2 र 3 भयो, x plus 3, x plus 3, x plus 3 साझा, अनि एक्स प्लस 2 बच्यो, एक्स प्लस 2 है, एक्स प्लस 2, एक्स प्लस 2। अनि तेस्रो अभिव्यञ्जकको कुरा गरौँ है। अब यहाँनिर तेस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जक के छ? तेस्रो अभिव्यञ्जक 2 x square minus 5 x plus 2। अब हेर्नुहोस्, टु एक्स स्क्वायर, टूले टूलाई मल्टिप्लाई गर्दा 4 हुन्छ, फोरका खण्ड के हुन्छन्? फोर एक्स माइनस एक्स है। दुईले दुईलाई गुणन गर्ने पहिला 4 हुन्छ, चारको खण्ड 4 गुणा 1 4 हुन्छ, माइनस चार एक्समा माइनस एक्स गर्दा माइनस फाइभ एक्स पनि हुन्छ, प्लस टू छँदैछ। यिनी दुइटामा साझा टू, किन दुईको भाग चार जान्छ, एक्स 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 साझा, अनि टू र एक्स एउटा साझा, एउटा एक्स बचिएको छ यहाँनिर, माइनस दुईको भाग चारमा दुईपल्ट जान्छ, एक्स साझा आइसकेको छ, माइनस यी दुइटामा केही साझा छैन, वान साझा ल्याउँ, अनि माइनस वान साझा आयो एक्स मात्रै बच्यो, अनि माइनस साझा ल्याएको कारणले प्लस पनि माइनस हुन्छ, यहाँनिर टू बच्यो, x minus 2, x minus 2, x minus 2 साझा आयो, टु एक्स माइनस वान बच्यो, टु एक्स माइनस वान है। अब मस भनेको के हो? साझा गुणनखण्ड हो। के हो? साझा गुणनखण्ड हो। के हो? मस भनेको त साझा गुणनखण्ड हो। साझा गुणनखण्ड के रहेछ हेर्नुहोस् त, तिनटैमा साझा गुणनखण्ड के छ? तिनटैमा साझा गुणनखण्ड चाहिँ मैले चाहिँ देखेन, तर यसमा हेर्नु होला है, तिनटैमा मैले साझा गुणनखण्ड चाहिँ देखेन, हेर्नु होला। अब साझा गुणनखण्ड त छैन, छैन होइन, साझा गुणनखण्ड छैन, त्यसैले मस छैन भने यसको मस वान हुन्छ, महत्त्व चाहिँ वान हुन्छ, साझा छैन भनेपछि वान हुन्छ है। यसलाई यसरी गरेँ मैले है। ल ल, पहिलो अभिव्यञ्जक चाहिँ यहाँ हेर्नुहोस् त, x square minus x square plus 2 x minus 8 छ। एक्स स्क्वायर जस्ता त्यस्तै आठका खण्ड के हुन्छन्? 4 र 2 हुन्छन्, त्यसैले प्लस चार एक्स माइनस दुई एक्स घट्दाखेरि प्लस टु एक्स हुन्छ होइन, 8 जस्ता त्यस्तै। यी सुरुको दुइटामा एक्स साझा आयो, के भयो? एक्स प्लस 4 भयो होइन, बुझ्नुहुन्छ होइन। माइनस टू साझा आयो, माइनस टू साझा आयो एक्स माइनस साझा लिएको कारणले गर्दा प्लस हुन्छ, दुईको भाग आठमा चारबाट जान्छ, x plus 4 x plus 4 x plus 4 साझा आयो, अनि यहाँ एक्स माइनस टू बच्यो, एक्स माइनस टू। अब दोस्रो अभिव्यञ्जकको कुरा गरौँ है, यहाँनिर दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ? X square minus 2 x minus 24, x square minus, अब हेरौँ है, 24को खण्ड चाहिँ के हुन्छ? सिक्स एक्स प्लस फोर एक्स गरौँ होइन, टु एक्स ल्याउनु हो नि, छले चारलाई गुणन गर्दा 24 हुन्छ, अनि माइनस छ एक्स प्लस गर्दा घट्ने हो, छबाट चार घट्दा दुई हुन्छ, ठुलो दिन माइनस छ, त्यसैले है माइनस 24। अब हेर्नुहोस्, एक्स यिनी दुइटामा साझा एक्स साझा आयो, एक्स बच्यो एउटा, माइनस सिक्स बच्यो, प्लस फोर साझा आयो, एक्स छको भाग चारको भाग 24मा 6 पल्ट जान्छ। X minus 6 x minus 6 x minus 6 साझा आयो, x plus 4 x plus 4 बस्यो। तेस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जक यो हामीले यस्ता खण्डीकरणहरू क्लास 8 मा धेरै गरेका छौँ है। तेस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जक के छ? X square plus 5x plus 4 है। अब हेर्नुहोस् एक्स स्क्वायर 4को खण्ड के हुन्छ? 4 खण्ड 4x plus x, 4x मा एक्स गर्दा 5x पनि हुन्छ, प्लस 1, एक्स साझा आयो के बच्यो? एक्स प्लस 4 बच्यो, प्लस के साझा छैन 1, के बच्यो? X plus 4, x plus 4 x plus 4 x plus 4 साझा आयो, अनि एक्स प्लस 1 बच्यो, एक्स प्लस 1। मस भनेको के हो? मस भनेको साझा गुणन, मस इक्वल टु साझा गुणनखण्ड हो, साझा गुणनखण्ड हो है, साझा गुणनखण्ड हो। साझा गुणनखण्ड चाहिँ के छ यसमा हेर्नुहोस् त, x plus 4 x plus 4 x plus 4, अरू केही छैन। यसले यसको आन्सर चाहिँ के आउँछ त? एक्स प्लस 4 हुन जान्छ हाम्रो यसको आन्सर चाहिँ है। बुझ्दै हुनुहुन्छ होला। ल 6 नम्बरको हेर्नुहोस् यहाँनिर हाम्रो 6 नम्बरमा चाहिँ के छ हेर्नु होला है। यहाँ चाहिँ क्वेसन चाहिँ पहिलो अभिव्यञ्जक के छ? X cube plus 2x square plus 4x छ। यसमा एक्स कमन आउँछ, एक्स स्क्वायर प्लस यहाँ कति बच्यो? 2x plus 4 बच्यो, अरू केही गर्न सकिँदैन यसमा। अब हाम्रो यहाँ दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक चाहिँ के छ? एक्सको power 4 plus 4x square plus 16 हैन। अब हेर्नुहोस् एक्सको पावर 4लाई हामी एक्स स्क्वायरको पावर पनि 2 गर्नु, एक्स स्क्वायरको पावर 2 गरेँ मैले, प्लस 4लाई एक्स 4को पावर 2 गर्न पायो, अनि 4x square त यहाँनिर मैले गरिहालेँ। अब हेर्नुहोस् यसो गरौँ, यो ए मानौँ ए स्क्वायर भयो, प्लस यो बी मानौँ b square, a square plus b square जस्तै भयो। के हुन्छ यसको formula? A plus b I square, a plus बीको whole square minus 2ab हुन्छ है। ए भनेको एक्स स्क्वायर प्लस बी भनेको चाहिँ यहाँनिर 4 को whole square minus 2ab, 2a भनेको एक्स स्क्वायर बी भनेको 4 हो कि नि, प्लस 4x square त सधैँ छ। अब यसो गरौँ, x square plus 4x 4 को होल स्क्वायर माइनस यसले यसलाई मल्टिप्लाई गर्दा 8x square भयो, प्लस 4x square जस्ता त्यस्तै, एक्स स्क्वायर प्लस 4 को होल स्क्वायर जस्ता त्यस्तै, योबाटै घटाउँदा माइनस 4x square हुने भयो, ओके। ठुलोको दिन माइनस छ नि, 8बाट 4 गर्दा 4 हुने भयो। अब हेर्नुहोस् एक्स स्क्वायर प्लस 4 को होल स्क्वायर छँदैछ, 2को स्क्वायर एक्स स्क्वायर, यसलाई मैले 2x को होल स्क्वायर गर्न पाएँ, किन 2को स्क्वायर 4 नै हुन्छ, एक्स स्क्वायर एक्स स्क्वायर नै हुन्छ। अब a square minus b square जस्तै भयो, a square minus b square जस्तै भयो। के हुन्छ formula? A plus b a minus b हुन्छ। ए प्लस बी भन्नाले ए भनेको कुरो है, a square plus 4, a plus b, a plus b भन्नाले 2x, a plus b, a minus b भन्नाले ए भन्नाले x square plus 4 minus b भन्नाले 2x हो कि होइन? यो हुने भयो। अलिकति मिलाएर लेख्ने भने यसलाई बिचमा लेख्नु एक्स स्क्वायर प्लस यो 2x plus 4, अनि यहाँ चाहिँ एक्स स्क्वायर यो चाहिँ बिचमा लेख्नु माइनस 2x plus 4 है, यसरी लेख्ने यसलाई। अनि त्यसपछि तेस्रो अभिव्यञ्जकको कुरा गरौँ है। तेस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जकमा के छ? X cube minus 8, x cube लेखौँ, 8लाई 2को क्युब लेखौँ। अब यो के जस्तै बन्यो? A cube minus b cube जस्तै बन्यो। फर्मुला के हुन्छ? ए प्लस बी होइन, a minus b, a minus b, a square plus ab plus b square हुन्छ, हो कि होइन? त्यस्तै लेखौँ त ए भन्नाले यो, बी भन्नाले ए माइनस बी भन्नाले एक्स माइनस 2, ए स्क्वायर भन्नाले एक्स स्क्वायर माइनस एबी भन्नाले एक्स इन्टु 2 भनेको 2x भयो, प्लस बी स्क्वायर भनेको 2को स्क्वायर, 2को स्क्वायर भन्नाले 4 भयो, डाइरेक्ट लेखिदिएँ मैले। हो, अब हेर्नुहोस् है, अब हेर्नुहोस् मस भनेको त के हो? मस भनेको त के हो? साझा गुणनखण्ड हो। के हो? साझा गुणनखण्ड हो, हो कि होइन? साझा गुणनखण्ड हो। साझा गुणनखण्ड के छ?
यहाँ हेर्नुहोस् त, तिनटैमा साझा भएको के छ? एक्स यो minus x square minus 2x plus 4 यहाँ पनि छ, तर यसमा चाहिँ छैन नि। ए यहाँनिर ठिक छ, ए यहाँनिर प्लस हो नि, यो प्लस हो, यहाँनिर प्लस लेख्थ्यो नि, त्यही भन्छु होइन। X square plus 2x plus 4 यहाँ पनि छ, यहाँ पनि छ र यहाँ पनि छ। त्यसैले x square plus 2x plus 4 चाहिँ हाम्रो यसको के हुन जान्छ त? मस हुन जान्छ। ल अब यसको समाधान हेर्नु होला है। जबमा हेर्नुहोस्, पहिलो अभिव्यञ्जक चाहिँ के छ? 8x cube plus 27y को पावर 27y को पावर 3। 8 भन्नाले 2x को पावर 3 गर्न पाइयो यसलाई, हो कि होइन? 2 को पावर 3 भने 8 हो, प्लस 27 भनेको 3y को पावर 3 गर्न पाइयो। यसो गर्न पाइयो नि हामी, 3 को पावर 3 भनेको 27 यसो गर्ने। अब यो के जस्तै बन्यो? यो चाहिँ के जस्तै बन्यो? A cube plus B cube जस्तै बन्यो। फर्मुला के हुन्छ? A plus B square plus होइन minus AB plus B square हुन्छ, हामीलाई थाहा छ। त्यसो हो भने ए प्लस बी, यो ए यो B, 2x plus 3y, A plus B, A square, A square भन्नाले के हुने भयो है? यसरी ब्राकेट लगाए, ए स्क्वायर भन्नाले ए भन्नाले 2x, त्यसैले यसको स्क्वायर हुने भयो 2x को स्क्वायर माइनस एबी, एबी भन्नाले 2x into ए भन्नाले बी भन्नाले 3y plus be square भन्नाले 3y को होल स्क्वायर। अब यो 2x plus 3y जस्ता त्यस्तै लेख्नु परिहाल्यो होइन। यतापट्टि यो 2 को स्क्वायर 4 भयो, एक्स स्क्वायर र एक्स स्क्वायर नै भयो, 3ले 2लाई गुणा गर्दा 6, एक्स र वाइ बच्यो, प्लस 3 को स्क्वायर 9, वाइ स्क्वायर जस्ता त्यस्तै। योभन्दा अगाडि त अरू के गर्न सकिँदैन। दोस्रो पहिलो अभिव्यञ्जक, अब दोस्रो अभिव्यञ्जक है, दोस्रो अभिव्यञ्जकमा के छ हेर्नुहोस् त, यो छ है 16x को power 4 plus 36x square into y square plus 81 y को पावर 4। अब हेर्नु 16लाई चाहिँ मैले 4 भने यहाँ एक्स स्क्वायरको होल स्क्वायर यस्तो गर्न पाएँ, 4 को स्क्वायर 16 भइहाल्छ, एक्स स्क्वायरको पावर 2 भनेको एक्सको पावर 4 नै हो, प्लस हो यो चाहिँ छ नि 81 भनेको 9 को स्क्वायर हो, 9 को स्क्वायर हो होइन, हो 9 को स्क्वायर हो, प्लस why स्क्वायरको पावर 2 गर्नु हो, 9 को स्क्वायर 81, वाइ स्क्वायरको स्क्वायर वाइको पावर 4 नै हुन्छ, प्लस 36 x square y square जस्ता त्यस्तै है। अब यो ए स्क्वायर ब्राकेटभित्रको चिजलाई ए मान्नुहोस्, ब्राकेटभित्रको चिजलाई बी मान्नुहोस्, A square plus B square, A square plus B स्क्वायरको formula हामीले धेरैचोटि लेखिसक्यौँ। ए प्लस बीको whole square minus 2ab हुन्छ भन्यौँ। अब ए प्लस बीको होल स्क्वायर, ए भनेको यो है, के हो? ए भनेको 4x plus ए भनेको 4x square, ए भनेको 4x square, A plus B भन्नाले 9y square, A plus B को whole square minus 2a, A भन्नाले 4x square into B भन्नाले 9y square minus 2ab plus 36x square into y square जस्ता त्यस्तै, 4x square plus 9y square जस्ता त्यस्तै। अब मल्टिप्लाई गरौँ, 9 तको 36 दुना 72 हुन्छ, 72 x square into y square plus 36 x square into y square। अब 4x square plus 9y square छँदैछ। अब यो घटाउँदाखेरि 72 र 36 घटाउँदा 36 नै हो, तर ठुलोको दिनु 36 छ, 36 x square into y square। अब हेर्नु होला यो स्क्वायर है, स्क्वायर छुट्यो, square 4x square plus 9y square, स्क्वायरको whole square minus 36 भनेको 6 को स्क्वायर हो, एक्स र वाइ दुइटै छ त्यसैले होल स्क्वायर गरिदिउँ। अब यो ए मान्नुहोस् यो ब्राकेटभित्रको चिजलाई, यसलाई बी मान्नुहोस्, A square minus b square, a square minus b square, a plus b, a plus b, a minus b हुन्छ, हो कि होइन? ए भन्नाले यो ब्राकेटभित्र भएको जम्मै 4x square plus 9y square, a plus b भन्नाले यो 6xy, a plus b, a minus b, a भन्नाले 4x square plus 9y square minus b भन्नाले 6xy। अलिकति मिलाएर लेख्ने हो भने, 4x square यो छ नि, यसलाई बिचमा लेख्ने, प्लस 6xy उता लेख्ने 9y square, यसरी मिलाएर लेखेको मात्रै हो है। अनि फेरि 4x square minus यो माइनस 6xyलाई बिचमा प्लस 9y स्क्वायरलाई यता। यो चाहिँ हाम्रो दोस्रो अभिव्यञ्जकको कुराकानी भयो। अब अन्तिममा यतापट्टि मेटाइदिएँ है मैले यो। अब अन्तिममा हाम्रो तेस्रो अभिव्यञ्जकको कुरा आउँछ है। तेस्रो अभिव्यञ्जक के छ? तेस्रो अभिव्यञ्जक भन्नुहोस् त, यहीँनिर 4x cube plus 6xy plus 9xy square। के कमन आयो? X x x, x common, x common आयो। यहाँ के बच्यो? 4x square minus 6x एउटा कमन आयो, एउटा बच्यो वाइ बचेकै छ, प्लस 9x common आयो, वाइ स्क्वायर मात्रै बच्यो होइन। अब मस भनेको त के हो? साझा गुणनखण्ड हो। साझा गुणनखण्ड मस भनेको के हो? साझा गुणनखण्ड हो कि होइन? साझा गुणनखण्ड हो। साझा गुणनखण्ड के छ भन्नुहोस् त? यसमा कमन चाहिँ के छ? यही हुनुपर्ने। अब अरू त के हुन्छ? 4x square minus 6xy plus 9y square, यहाँ पनि छ, यहाँ पनि छ होइन। भनेपछि के चाहिँ आयो? 4x square minus 6xy plus 9y square चाहिँ यसको मस हुन जान्छ। ल, झको समाधान हेर्नु होला है, कसरी गर्ने होला यहाँ भन्ने होइन। पहिलो अभिव्यञ्जक है, पहिलो अभिव्यञ्जक के छ? 2x square minus 54 होइन। 2 कमन ल्याउने, x square minus 27 भयो है। दुईको भाग चाहिँ हामी 56मा दिँदाखेरि 56 देखा। अब हेर्नुहोस्, एक्स क्युब हुनुपर्ने हो, यो क्युब होला है। 2x cube हो, 2x cube, 2x cube, 2x x cube भयो है। 2, अब यो x cube minus 7 27 भनेको 3को क्युब हो, हो कि होइन? के जस्तै भन्यो यो a cube minus b cube जस्तै के हुन्छ formula? A minus b, a square plus ab plus b square हुन्छ, हो कि होइन? हो, त्यसो भने 2 कमन आयो, आएकै छ होइन। र ए माइनस बी भन्नाले एक्स माइनस 3, अनि त्यसपछि ए स्क्वायर, ए स्क्वायर भन्नाले एक्स स्क्वायर प्लस एबी भन्नाले ए भन्नाले एक्स, बी भन्नाले 3, यसरी लेखेँ मैले। प्लस बी स्क्वायर भन्नाले 3को स्क्वायर, बी भन्नाले 3, 3को स्क्वायर 9 हुन्छ, यसरी अलिकति डाइरेक्ट लेखेँ मैले। अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ? 24x को पावर 4 प्लस 18x को पावर 4। अब यसमा मैले यसो सोचेँ, यसमा अरू हुने कुरा त केही छैन। 6 कमन ल्याउँ, 4x को पावर 4 भयो, 6को भाग 24मा, 6को भाग 18मा 3पल्ट गयो होइन। यसको भाग चाहिँ यसमा चाहिँ 20 6 दुना 12 18, कति भयो यहाँनिर? 12 भने 72, 42 होइन, 4 भयो, 6 7 42, 27 भयो होइन। अब यसलाई चाहिँ अब खण्डीकरण गर्न सकिँदैन, यति नै लेखौँ। यो 6लाई चाहिँ माथि अब मस यो र यो आउने सम्भावना भएन, यो 6लाई टुक्र्याउँ त 2 इन्टु 3 गरौँ, किन 2 साझा होला कि भन्ने। तेस्रोमा चाहिँ के तेस्रो अभिव्यञ्जकबाट पनि धेरै कुरा थाहा पाइन्छ, केही टुक्र्याउनु भयो गरौँ न, नत्र हाम्रो यस्तै आन्सर आउँछ है। अब तेस्रो अभिव्यञ्जक, तेस्रो तेस्रो अभिव्यञ्जक के छ? तेस्रो अभिव्यञ्जक ऊ त्यहाँ हेर्नुहोस् त, 2x square plus 6x plus 18 छ है। 2 कमन ल्याउँ, यहाँ x square plus 3x plus 9 भयो है। अब 2 2 2 मस भनेकै त्यही भइहाल्यो। मस बराबर के हुन्छ? साझा गुणनखण्ड हुन्छ। के हुन्छ? साझा गुणनखण्ड हुन्छ। साझा गुणनखण्ड मस भने साझा गुणनखण्ड के छ त? 2 छ। 2 नै यसको आन्सर हुन आउने भयो। ल नियममा हेर्नुहोस् त, पहिलो अभिव्यञ्जक यो छ। अब यसलाई यसो गरौँ, 9x square जस्ता त्यस्तै यसमा मैले माइनस कमन ल्याएर के भयो? 4y square, सबै टर्महरू प्लस भयो नि, 4z square, यति त बुझ्नुभयो। सबै टर्महरूलाई प्लस गरेँ। अब हेर्नुहोस् 9x square जस्ता त्यस्तै, अब यहाँनिर चाहिँ 2y square गरेँ मैले, गर्न 2को 4लाई 2को स्क्वायर वाई स्क्वायर है। अन्तिममा यो छ नि, यसलाई 4z, 4लाई पनि 2 है, यो 2 यो जेड को होल स्क्वायर है गर्न पाइयो। यो ए स्क्वायर होइन। अब बिचमा चाहिँ अलिकति मिलाएर लेख्ने हो भने 2a भन्नाले 2y, b भन्नाले 2z, यसो गरौँ त a square plus 2ab plus b square छँदैछ हो कि होइन। अब हेर्नुहोस् है, यो त ओपन गरेर यही आउँछ, यो आउँछ, यो चाहिँ आउँछ आउँदैन हेर्नुहोस् त, 2 2 4 2 2 4 2 8 वाइ जेड भइहाल्यो। यसरी टुक्राएर म यसो किन गरेँ मैले, यसो किन गरेँ हेर्नुहोस् त, फर्मुला बन्यो a square plus 2ab plus b square जी, के को फर्मुला बन्यो? ए प्लस बीको होल स्क्वायर, ए भन्नाले 2y plus be भन्नाले 2z को होल स्क्वायरको फर्मुला बन्यो। फेरि यो के जस्तै बन्यो ए स्क्वायर। अब यसलाई हेर्नुहोस् त, योभन्दा अगाडि नै यसलाई हामी के लेख्छौँ, 9लाई 3x को होल स्क्वायर गर्न पाएको भएन, पाइयो यी 3को स्क्वायर एक्सको स्क्वायर, बुझ्नुहुन्छ नि, यसो गर्न पाइयो। अब चाहिँ यहाँ हेर्नुहोस् है, यो a square minus b square जस्तै भन्यो, फर्मुला के हुन्छ? A square minus a plus b, यो प्लस यो 3x plus 2y plus 2z, a plus b, a minus b 3x minus, यहाँनिर बुझ्नुपर्ने है, यो एउटा ब्राकेट लगाइदिन्छु, माइनस ए माइनस बी भन्नाले यो 2y minus 2z। ल 3x plus 2y plus 2z त छँदैछ होइन, अर्को ब्राकेटमा 3x, अब माइनसले मल्टिप्लाई गरेर माइनस 2y हुने भयो, माइनस इन्टु माइनस प्लस के हुने भयो यहाँनिर 2z। ल यसरी चाहिँ यो हुने भयो होइन। अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ? दोस्रो अभिव्यञ्जक भन्नुहोस् त, त्यहाँ हेर्नुहोस् त, 4z square minus 4y square minus 9x square plus 12xy। यहाँ पनि 4z चाहिँ कमन ल्याउँ, माइनस, अब हेर्नुहोस् यहाँनिर यो माइनस कमन ल्याएपछि यहाँनिर के भयो? 4y square, बिचमा यो टर्मलाई लेखेँ मैले, माइनसको ठाउँमा प्लस हुने भयो, माइनस कमन ल्याएको छौँ, 12xy, यो चाहिँ अन्तिममा लेखेँ, माइनस कमन ल्याएको पनि प्लसै हुने भयो, 9x। अब यसलाई चाहिँ 4z square लेखेँ, माइनस यहाँनिर यसलाई 2y को होल स्क्वायर गर्न पाएँ र यसलाई 3x को होल स्क्वायर गर्न पाएँ, प्लस अब हेर्नु यो ए स्क्वायर स्क्वायर भइहाल्यो होइन, बिचमा 2a, ए भन्नाले 2y, be भन्नाले 3x, बिचमा प्लस। अब हेर्नुहोस् त यो 4z minus a square plus 2ab plus b square जस्तै भयो, भनेपछि यो के ए प्लस बीको होल स्क्वायर, ए भन्नाले 2y plus be भन्नाले 3x को होल स्क्वायर। फेरि यो ए यसलाई चाहिँ यसो लेख्ने अघिको जस्तै 2 र जेडको होल स्क्वायर गर्न पाइयो नि, 4z square, 2को स्क्वायर 4 नै z square, a square minus b square भनेको ए प्लस बी। अब a square minus b square त ए प्लस बी, प्लस बी भन्नाले 2y plus 3 a plus b, अर्को ब्राकेटमा ए भन्नाले 2z minus be भन्नाले 2y plus 3x, 2z plus 2y प्लस 3x छँदैछ यो। अब यहाँ हेर्नुहोस् 2z माइनसले मल्टिप्लाई हुँदा माइनस भयो, माइनसले हुँदा माइनस 3x हो कि होइन? यसो भयो। अब तेस्रो अभिव्यञ्जकको कुरा आउँछ है यहाँनिर। तेस्रो अभिव्यञ्जक चाहिँ के छ यहाँनिर हेर्नुहोस् त। तेस्रो अभिव्यञ्जक 9x square plus 12xz plus 4z square minus 4y square। अब सुरुमा यो अन्त्यको है, सुरुमा चाहिँ यसो गरौँ, 3x को होल स्क्वायर गर्न पायो 9लाई होइन, प्लस यो चाहिँ कतिको छ 2z को होल स्क्वायर गरौँ त, 2z को होल स्क्वायर गर्न पायो। यहाँ बिचमा के लेख्ने, बिचमा के गर्ने 2a, a भन्नाले 3x, b भन्नाले 2z, 2 into 2z plus b हो कि होइन, माइनस 4y square होइन। अब हेर्नुहोस् यो a square minus 2ab plus b square जस्तो भयो भने चाहिँ यसलाई के लेख्न हुन्छ, a plus b भन्नाले 2z, a plus b को होल स्क्वायर माइनस यो चाहिँ 2 र y को होल स्क्वायर गर्न पाइयो। A square minus b square, A plus b a minus b, a plus b a square। अलिकति अब टर्महरू के छ, बिचमा 2y छ नि होइन, त्यसैले यो 2yलाई चाहिँ यसरी लेख्नु, ए भन्नाले के भयो नि होइन 2z होइन, ए लेखेँ, प्लस बी भन्नाले 2y, ए प्लस, ल प्रायः यो कन्फ्युज नगरौँ, 3x plus 2z a minus b, a plus b भनौँ न, a minus b, 3x plus 2z minus 2y। अलिकति मिलाएर लेखौँ, 2yलाई बिचमा लेखौँ, 3x plus 2y plus 2z, यो 2 है, यो 2 हो, यो z हो। अब यसलाई पनि मिलाएर लेखौँ, 3x बिचमा लेखौँ माइनस 2y plus 2z। अब हेर्नुहोस् यहाँनिर मस भनेको त साझा गुणनखण्ड हो, मस भनेको के हो, साझा गुणनखण्ड हो, मस भनेको के हो, साझा गुणनखण्ड, साझा गुणनखण्ड हो। साझा गुणनखण्ड के छ, साझा गुणनखण्ड 3x plus 2y 2z, 3x 2y 2z, 3x 2y 2z, यहाँ पनि छ, यो हुने भयो, यो वाला टर्म है, माइनस वाला टर्म छैन यहाँ, 3x minus 2y 2z चाहिँ फेरि माइनस प्लस छ, 2y minus 3x, यो पनि मिल्यो होइन। अर्को 3x minus 2y plus 2z, यसमा दुइटै साझा छ जस्तो लाग्यो होइन, त्यसैले हेरौँ त यो के रहेछ, 4को कतिमा, 4को एक कति हो, न्य चाहिँ है, न्यमा चाहिँ आन्सर चाहिँ 3x plus 2y plus 2z छ, के छ यही छ। अर्को छ यहाँ 3x plus 2y plus 2z यो छ। अर्को चाहिँ ए यहाँनिर 3x minus छ, यहाँ प्लस छ, यहाँ मिल्दैन, यो यही नै हो, यो टर्म, यो टर्म र यो टर्म चाहिँ हाम्रो यहाँनिर साझा छ, त्यही चाहिँ यसको गुणनखण्ड हुन जान्छ र मस पनि त्यही नै हुन जान्छ है। ल यहाँ अब टमा हेर्नुहोस् त, टको समाधानमा यहाँ पहिलो अभिव्यञ्जक के छ, पहिलो अभिव्यञ्जक चाहिँ छ 2a square plus 2ax minus 12a। यसमा साझा चाहिँ के आयो, 2 र a साझा छ है, 2 र a साझा आयो, यहाँ के बच्यो x square plus 2 र a साझा x बच्यो माइनस 12 बच्यो। अब 2a खण्ड बनाउने, एक्स स्क्वायर 12 को खण्ड बनाएर x ल्याउनका लागि के गर्नु पर्यो, 4xबाट 3x घटाउनु पर्यो, 4ले 3 घटाउँदा 12 भयो, 4बाट 3 घट्दा x हुन्छ, यो चाहिँ जान्नुहुन्छ 2a। ल यी दुइटामा साझा x साझा आयो, x यहाँ x साझा x बच्यो प्लस यहाँ x साझा आयो प्लस 4 मात्र बच्यो, माइनस 3 को भाग 12 3 साझा, माइनस 3 साझा एक्स बच्यो, माइनस कमन आउँछ प्लस भयो, 3 को भाग 12मा 4 पल्ट जान्छ। X plus 4 x plus 4, पहिला यो 2a लेखिहालौँ, x plus 4 x plus 4 x plus 4 साझा आयो होइन, एक्स माइनस 3 बच्यो, एक्स माइनस 3 पहिलो अभिव्यञ्जक। अब दोस्रो अभिव्यञ्जकको कुरा आयो है। दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक चाहिँ के छ? 3a square x square यहाँ छ है, 7a square x minus 6a square। अब हेर्नुहोस् त, a square a square a square, a square त कमन आयो, ए स्क्वायर कमन आयो, के बच्यो यहाँनिर? 3x square बच्यो, माइनस यहाँ कति बच्यो? 7x बच्यो, माइनस 6 बच्यो है। अब एक्स स्क्वायर माइनस, अब 6ले 3लाई गुणन गर्दा 18 भयो, 18 गुणनखण्ड जसबाट हामीले कति ल्याउनुपर्छ? 18 गुणनखण्डबाट 7 ल्याउनुपर्छ। 9x र 2x चाहिँ गुणन गर्नु, 9 दुना 18 हुन्छ, 9xबाट 2x गर्दा 7 हुन्छ, ठुलो माइनस माइनस छ, माइनस 6 पनि हुने भयो। ए स्क्वायर है, ए स्क्वायर पछि हामीले यहाँनिर साझा ल्याउँ है, साझा ल्याउँ, मजालाई कस्तो लगाउँ, 3 को भाग 9 जान्छ, 3 साझा, अनि एक्स पनि रहेछ, ल एक्स साझा आयो, एक्स एक्स यहाँ पनि छ, 3 र एक्स साझा एउटा एक्स बच्यो, माइनस 3 को भाग 9मा 3 पल्ट जान्छ, 3 एक्स साझा आइसकेको छ, प्लस 2 को भाग 6मा जान्छ, 2 साझा एक्स बच्यो, माइनस 2 को भाग 6मा 3 पल्ट जान्छ, एक्स स्क्वायर भयो नै, x minus 3 x minus 3 x minus 3 साझा आयो, अनि यहाँनिर के बच्यो? 3x plus 2 हैन, 3x plus 2 भयो। यो चाहिँ हाम्रो दोस्रो अभिव्यञ्जक भयो। अब तेस्रो अभिव्यञ्जकको कुरा आयो है। तेस्रो अभिव्यञ्जकमा के छ? A cube x square plus 4a cube x minus 21a को पावर 4 भनेपछि यहाँ ए को पावर के चाहिँ कमन आउने भयो? ए को पावर 3 3 3 छ, 3 कमन आउने भयो। ए को पावर 3 कमन आयो, यहाँ के मात्रै बच्यो? A x square minus plus 12x होइन 4x minus 21 मात्रै बच्यो है। अब 21 को खण्ड बनाउने हो है। ए क्युब छँदैछ, एक्स स्क्वायर पनि छँदैछ। अब 21 को खण्ड बनाउनु, 7x minus 3x, 7 3 21 हुन्छ, 7बाट 3 घट्दा 4 पनि हुन्छ, माइनस 21 छँदैछ। अब ए क्युब छँदैछ, यी दुइटामा साझा एक्स साझा, एक्स प्लस कति बच्यो? 7, 3 को भाग 21मा जान्छ 3 साझा, माइनस 3 साझा एक्स माइनस साझा राखेको प्लस हुने भयो, 3 को भाग 21मा 7 पल्ट जाने भयो। एक्सको पावर 3 भयो, ए को पावर 3 अथवा ए क्युब छँदैछ, x plus 7 x plus 7 साझा एक्स प्लस 7, यहाँ एक्स माइनस 3 बच्यो, एक्स माइनस 3। अब मस भनेको त के हो? साझा गुणनखण्ड हो, साझा गुणनखण्ड हो। साझा गुणनखण्ड के छ हेरौँ है। साझा गुणनखण्ड ए, यहाँ ए स्क्वायर छ, स्क्वायर ल्याउनु मिल्ने, त्यहाँ ए मात्रै छ, ए ए ए, त्यसैले ए साझा आयो। अनि अर्को के छ? अरू के छ? अरू त केही देखे छ छैन। A x minus 3 x minus 3 x minus 3 रहेछ, ल एक्स माइनस 3 पनि छ, अरू चाहिँ केही छैन त्यस्तो होइन। X minus A into A into x minus 3 चाहिँ हाम्रो यसको मस हुन जान्छ। ल एउटा सानो मिस्टेक भएको रहेछ, मैले आन्सर किमा हेर्दाखेरि ए मात्रै हो, किन भयो भन्दाखेरि हामीले यहाँनिर मिस्टेक गरेका छौँ। 2a common ल्याउँदाखेरि त 2 कमन ल्याइसक्यो यहाँनिर, तर यहाँ 2 कमन ल्याउँदा यहाँ 6 हुनुपर्ने हो है, 6 भए यहाँ 6 हुने हो होइन, 6 भए खण्ड चाहिँ के हुने हो? 3 र 2 हुने हो। 3 र 2 हुँदाखेरि यहाँ चाहिँ के हुने भयो? एक्स साझा एक्स प्लस 3 हुने भयो होइन। यहाँ चाहिँ 2 कमन आउने भयो, 2 कमन आएर यहाँ चाहिँ के हुने भयो? 3 हुने। एक्स प्लस 3, एक्स प्लस 3 चाहिँ के आयो? साझा बच्यो एक्स माइनस 2 हो कि होइन? यस्तो हुने रहेछ होइन। त्यसैले अब एक्स प्लस 3 छ, यहाँ माइनस आएन, त्यसैले साझा चाहिँ आउने भएन। ल ए मात्रै हुने भयो, तिनवटाको साझा छैन। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है।
यहाँनिर साउन्ड गयो जस्तो लाग्यो मलाई, मैले माइक्रोफोन चेन्ज गरेँ, साउन्ड गएको रहेछ है, हेर्नु होला। यो त बुझ्नुहुन्छ होइन, मैले यहाँनिर गरेको एक्स क्युब र यो 64लाई कतिको हो भने मैले फोर वाईको होल क्युब गरेँ, अनि ए क्युब प्लस बी क्युबको फर्मुला लगाएको यहाँनिर होइन, A plus B A square भन्नाले एक्स स्क्वायर प्लस यहाँनिर एबी भन्नाले ए भन्नाले एक्स, एक्स लेखेँ, बी भन्नाले फोर वाई हो, फोर वाई लेखेँ, प्लस बी स्क्वायर भन्नाले फोर वाईको स्क्वायर हो, फोर वाईको होल स्क्वायर हो, फोरको स्क्वायर 16 हुन्छ, वाई स्क्वायर। दोस्रो अभिव्यञ्जक यही हो, यहाँनिर दिएको छ। दोस्रो अभिव्यञ्जकका लागि मैले यसलाई एक्स स्क्वायरको होल स्क्वायर गरेँ, यसलाई चाहिँ मैले 16 वाई स्क्वायरको होल स्क्वायर गरेँ, यसलाई ओपन गर्दा यही आउनु त हो, प्लस यो जस्ता त्यस्तै। अब formula A square plus B स्क्वायरको formula आयो, A plus B minus two A A B B plus यो जस्ता त्यस्तै। अनि के गरेँ, यो जस्ता त्यस्तै यो चाहिँ मल्टिप्लाई गरेँ, यसले यसलाई मल्टिप्लाई गरेर 32 हुन्छ, एक्स स्क्वायर वाई स्क्वायर यो जस्ता त्यस्तै। अनि यो एउटा यो घटाएँ, minus 16 x square into y square भयो, यो त जस्ता त्यस्तै छ। अब यो जस्ता त्यस्तै यसलाई चाहिँ मैले फोर लेखेँ, फोरको स्क्वायर भने 16 हुन्छ, एक्स स्क्वायर वाई स्क्वायर छ, त्यसैले फोर एक्स वाई स्क्वायरको होल स्क्वायर गरेँ, फोर इन्टु एक्स इन्टु वाईको होल स्क्वायर गरेँ, गर्न पाइयो। अब A square minus B square जस्तै भयो, ए प्लस बी लेखेँ, ए प्लस बी लेखेँ, हेर्नुहोस् त, A plus B A minus B लेखेँ, अलिकति मिलाएर लेखौँ, यो टर्मलाई बिचमा लेखेँ, यो टर्मलाई लास्टमा लेखेँ, यो ए फोर यो 16 वाईलाई है, 16 यहाँनिर ए यो वाई स्क्वायर है, y square y square y square y square y square 16 y square है। अनि यहाँनिर एक्स स्क्वायर प्लस प्लस होइन, यो माइनस, यो टर्मलाई अगाडि लेखेँ, minus plus 16 y square यो छँदैछ है। ल, र अन्तिममा तेस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जक के छ? तेस्रो अभिव्यञ्जक भन्नुहोस् त। तेस्रो अभिव्यञ्जक चाहिँ यहाँनिर छ four x square minus 16 x square y 64 y square x। के साझा आयो? फोर त पक्कै पनि साझा आयो, एक्स पनि साझा आयो, फोर एक्स साझा आएपछि के बच्यो यहाँनिर? एक्स स्क्वायर बच्यो, माइनस कति बच्यो? फोर एक्स साझा आयो, एक्स इन्टु वाई प्लस चारको भाग यसमा 16बाट जान्छ, एक्स कमन आइसक्यो त वाई स्क्वायर। अब मस भनेको के हो? मस भनेको त साझा गुणनखण्ड हो, के हो? साझा गुणनखण्ड हो है, साझा गुणनखण्ड हो। साझा गुणनखण्ड हो भनेपछि साझा गुणनखण्ड त यही छ, यो वाला टर्म छ, अरू त यही हुँदैन यहाँ। ए त्यो छ, यहाँ पनि होला, पहिलोमा पनि हुनुपर्ने हो। के छ गडबड भए यहाँनिर फर्मुला मिस्टेक लगाएर कि यहाँ माइनस है, यहाँ प्लस है, यहाँ माइनस हुन्छ। ल ठिक भनेपछि यो टर्म भयो x square minus four x y plus 16 y square। ल यो चाहिँ हाम्रो एन्सर हुन जान्छ है। ल अब यो चारको अन्तिम चाहिँ ड छ, यसको समाधान गरौँ। यसको समाधान गर्दाखेरि यहाँ भन्ने यहाँ के छ हेर्नुहोस् त, पहिलो अभिव्यञ्जक ए प्लस बी को whole cube minus 3 AB into A plus B, यो के को फर्मुला हो? ए क्युब माइनस बी क्युबको फर्मुला। यसलाई फेरि के पनि लेख्न सकिन्छ? A minus B, A minus B A square plus AB plus B square पनि लेख्न पाइयो नि। यसलाई यसरी लेख्न पाइन्छ है। A cube plus B cube हो होइन, ए क्युब हो, A cube plus B cube हो, यहाँ प्लस हुने हो, यहाँ माइनस है। ल ए क्युब प्लस बी क्युबको फर्मुला हो। अनि अर्को दोस्रो अभिव्यञ्जक चाहिँ के छ? ए को power 4 A square into B square plus B को पावर 4 है। के कमन ल्याउने यहाँनिर? ए स्क्वायर को होल स्क्वायर गर्ने है, ए स्क्वायरको होल स्क्वायर प्लस यहाँ बीलाई पनि बी स्क्वायरको whole square minus plus A square into B square। यो A square plus B square जस्तै बन्यो। फर्मुला के हुन्छ? A plus B ए प्लस बीको होल स्क्वायर माइनस 2a भन्नाले यो भयो, बी भन्नाले 2ab plus a square into b square। ल अब हेर्नुहोस् त, a square plus b स्क्वायरको whole square minus a square into b square, दुईबाट यो गर्दाखेरि एकै त हुने होइन, ठुलो माइनस। अब हेर्नुहोस् त, ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस यो दुइटैको स्क्वायर छ त एबीको होल स्क्वायर गर्ने। अब हेर्नुहोस् त, A square minus b square जस्तै भयो, a plus b, a square plus b square, a plus b भन्नाले ab, a plus b, a minus b भन्नाले ए भन्नाले यो भइहाल्यो, माइनस बी भन्नाले यो। अलिकति मिलाएर लेखौँ, यो टर्म जस्तै मिल्ने गरेर यो टर्म ए स्क्वायर यो बिचमा लेखौँ एबी प्लस बी स्क्वायर। यहाँ पनि हेर्नुहोस् त, ए स्क्वायर यो बिचमा लेखौँ minus ab plus b square। अब हेर्नुहोस् तेस्रो अभिव्यञ्जकको कुरा गरौँ है। तेस्रो अभिव्यञ्जकको कुरा गरौँ। तेस्रो अभिव्यञ्जकमा के छ? ए को power 4 minus a cube b plus a b को पावर 4। सुरुको तिनटामा साझा ल्याउँछ, ए साझा आयो, ए साझा आएर के भयो होइन, सुरुको तिनटामा ए स्क्वायर साझा आयो, ए साझा होइन, ए साझा आएर के भयो? ए को power 3 minus a square b plus ab square। यो काम त भएन होइन, यो तिनवटा सुरुको तिनटामा साझा ल्याएर त सम्भव भएन होइन। हामीले एक ठाउँमा लेख्न मिस्टेक गरेर रहेछौँ। ल मैले यहाँ लेख्न मिस्टेक गरेर रहेछ है, क्वेसन मिस्टेक कहाँनिर छ? यो यहाँनिर ए यो ठिक छ, त्यस्तो टर्ममा ए स्क्वायर यहाँ चाहिँ अलिकति मिस्टेक गरे जस्तो लाग्छ मलाई। हाम्रो यो उसमै मिस्टेक रहेछ, बुकमा मिस्टेक छ, यसलाई चाहिँ मिलाउन सकिन्छ होइन। मिलाउनु पर्यो, नत्र हुँदैन, हुँदै हुँदैन होइन, नत्र कसरी हुन्छ। एकैछिन है, यसलाई म हेर्छु। यसलाई चाहिँ अलिकति यहाँनिर करेक्सन गर्नु पर्यो। तेस्रो अभिव्यञ्जक चाहिँ यहाँनिर 2 अनि यो ए को पावर 4 बी स्क्वायर हुनुपर्छ है। त्यसो भए के होला, ए कमन आएर यहाँनिर हेरौँ है, 2 ए को power 3 plus 4 b square minus एकैछिन है, बी को पावर 4, फेरि ए स्क्वायर कमन आउने भयो होइन, हो ए कमन आउने भयो होइन, ए को पावर यहाँ 3 छ, ए को पावर 3 कमन आउने भयो नि, यहाँ छ यहाँ छ भनेपछि भएन भएन होइन। यसो गरौँ न, ए बी को पावर 2 गरौँ, ए बी को पावर 2 गरौँ, के हुने रहेछ? ए स्क्वायर कमन आयो, ए स्क्वायर होइन, ए मात्रै कमन आयो, ए यहाँ ए छ नि, ए मात्रै, यसले ए कमन आयो, ए को पावर कति हुने भयो? 2 3, यहाँनिर ए स्क्वायर हुने भयो। ल अब चाहिँ मिल्छ, ए स्क्वायर कमन आउने भयो त्यसपछि होइन, ए स्क्वायर कमन आयो भने यहाँ a square minus 2 a b होइन प्लस बी स्क्वायर अनि माइनस बीको पावर 4। अरू विकल्प त यसमा मैले देखेन है, हेरौँ एकछिन। ल यसलाई नै अब अगाडि बढाउँ, अरू त यसमा विकल्प छैन। ए स्क्वायर यो के को फर्मुला बन्यो? ए माइनस बीको होल स्क्वायरको फर्मुला बन्यो, माइनस यसलाई बीको पावर 2 यस्तो गर्न पाइयो है।
यसलाई पनि लेखौँ होइन, A square minus A square into A minus B छ नि, ए को पनि यसो गरौँ, ए को पनि छ, यो ब्राकेटको पनि छ भने यो सबैको स्क्वायर गरौँ न, स्क्वायर माइनस बी को पावर। यो मजाले वस्तुभित्र जम्मैलाई ए मानौँ स्क्वायर, यसलाई बी मानौँ B square. A square minus B स्क्वायरको formula के हुन्छ? ए प्लस बी। ए भन्नाले यो भयो, ए भन्नाले के भयो? यो भयो A minus B, A minus होइन प्लस बी गरौँ, ए प्लस बी, अर्को ब्राकेटमा ए माइनस बी। ल भित्र मल्टिप्लाई एले एलाई मल्टिप्लाई गर्दा ए स्क्वायर भयो, माइनस एले बीलाई गर्दा एबी भयो प्लस बी। यहाँ पनि अर्को ब्राकेटमा एले एलाई गर्दा ए स्क्वायर भयो, माइनस एले बीलाई गर्दा एबी भयो माइनस बी। अब मस भनेको के हो? साझा गुणनखण्ड हो। मस भनेको त के हो? साझा गुणनखण्ड हो है, गुणनखण्ड हो, साझा गुणनखण्ड हो। साझा गुणनखण्ड के छ यहाँनिर? A square minus AB plus B square यहाँ पनि छ, यहाँ पनि छ, त्यसैले यही छ A square minus AB plus B square हो, B square B square B square B square B square होइन, बी स्क्वायर है चाहिँ हाम्रो मस हुन जान्छ। यसमा अलिकति बुकमा मिस्टेक रहेछ, हेर्नु होला। र यसरी मैले मिलाउने कोसिस गरेँ। ल तिनवटा आयताकार कोठाको क्षेत्रफल क्रमशः x plus 3, x plus 6 अनि x square plus 8 x plus 15 र x square plus 7 x plus 2 x 12 वर्ग एकाइ छन्। उक्त कोठाको चौडाइ पत्ता लगाउनुहोस् भनेको छ। अब यो मसबाट पत्ता लगाउने हो। यहाँनिर अब मस भनेको साझा गुणनखण्ड हो। अब साझा भुजा आउनु नै यो के भन्छ चौडाइ निस्किनु हो। यसमा अब कसरी निकाल्ने हेर्नु होला है। यसमा कसरी निकाल्ने भन्दा मस निकाल्नु नै यसमा चौडाइ निकाल्नु हो होइन। मस निकाल्नु भनेको चौडाइ निकाल्नु हो। यहाँनिर पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक के छ? पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक एक्स प्लस 3, त्यहाँ हेर्नुहोस् एक्स प्लस 6 ऊ त्यहाँ छ। अनि दोस्रो अभिव्यञ्जक, त्यसलाई के गर्न सकिँदैन है। दोस्रो अभिव्यञ्जक भनेको यो x square plus 8 x plus 15, x square plus 8को खण्ड 5 एक्स र 3 एक्स हुन्छ। 5ले 3लाई गुणन गर्दा 15 हुन्छ, 5ले 3 जोड्दा 8 पनि हुन्छ, 15 जस्ता देख्छ। यी दुइटामा साझा एक्स साझा आयो, यहाँ एक्स बच्यो प्लस यहाँ 5 बच्यो, प्लस 3को भाग 15 हुन्छ, 3 साझा एक्स, 3को भाग 15मा 3 पञ्चे 15, x plus 5 x plus 5 x plus 5 साझा आयो र एक्स प्लस 3 बच्यो, एक्स प्लस 3। तेस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जक के छ हेर्नुहोस् त, x square plus 7 x plus 12 छ। एक्स स्क्वायर प्लस 12 खण्ड 4 र 3 हुन्छन्, 4 र 3लाई जोड्दाखेरि 7 पनि हुन्छ, प्लस 12। यी दुइटामा साझा एक्स साझा आयो, के बच्यो? एक्स बच्यो होइन। एक्स बच्यो भनेपछि यहाँनिर यहाँ 4 बच्यो प्लस 3 साझा आयो, एक्स 3को भाग 12मा 4 पल्ट जान्छ, x plus 4 x plus 4 साझा आयो, अनि यहाँनिर कति बच्यो? X plus 3। अब मस भनेको के हो? मस भनेको के हो? साझा गुणनखण्ड हो, साझा गुणनखण्ड हो, गुणनखण्ड हो, साझा गुणनखण्ड। साझा गुणनखण्ड के छ? X plus 3 x plus 3 x plus 3 x plus 3। त्यसैले कोठाको चौडाइ, कोठाको चौडाइ पनि के हुने भयो त? एक्स प्लस 3 एकाइ हुने हो। यसरी चाहिँ हामीले यहाँ रहेका प्रश्नहरू चाहिँ गऱ्यौँ है। 5 नम्बरसम्म यहाँ प्रश्नहरू थियो। यो पाठमा हामीले 4 र 5 चाहिँ गऱ्यौँ। अब आजलाई हामी यति गर्छौँ। तपाईँहरू यो गर्दै गर्नुहोला, पक्कै पनि यी भिडियोहरू तपाईँहरूका लागि चाहिँ एकदम फाइदाजनक र के भन्छ पढ्दाखेरि एकदम सजिलो भइरहेछ र म सजिलो तरिकाले बताउने कोसिस पनि गरिरहेको हुन्छु। पक्कै पनि सजिलो भइरहेछ भन्ने आशा गर्दै आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।